डिटेल त सोधिनँ, के के चाहिँ भएको थियो अरे?
पथरिया भएको थियो, पथरियाको चाहिँ अपरेसन गरेँ होइन। अनि ग्यास्ट्रिकको पाठेघरमा घाउ छ, अनि अब त्यो टेक्नुपर्छ, अपरेसन गर्नुपर्छ भनेको थियो अरे डक्टरले। अनि त्यसपछि मैले यसो यसो भयो नानी म त भनेर भनिनँ होइन, मलाई फोन गरेर। अनि मैले भाउजू यस्तो गर्नु त केही गर्नु पर्दैन, ठिक हुन्छ भने। मेरो पनि मुखमा घाउ छ भनेको थियो, मैले चेकेर मेरो ठिक भएको हो नि त, यही विधिबाट मेरो।
ए, तेरो पनि पाठेघरको यो पिसाब फेर्नेको मुखमा
मुखमा घाउ छ भनेको थियो, मैले यो जलविधि अप्नाएपछि मुखमा घाउै छैन, आफै ठिक भयो।
हो त, त्यो जुन खराबीले त्यो हुन्छ त्यहाँबाट सबै जाँदो रहेछ क्या रोग जति।
अनि भाउजू त म मोडमा आएकी थिइन्, पछि डाक्टरलाई फेरि देखाउन गएको त नि, पाठेघरमा तपाईँको घाउै छैन, के देखाउन आएको भन्नु अरे।
अनि यस्तो हुन्छ।
पछि पहिले घाउ छ अपरेसन गर्नुपर्छ भनेको, पछि केही पनि छैन क्या।
ए, अनि साथी त्यो के अरे तेरो उसलाई त्यो अपरेसन गर्न ल्याएको छ नि भदागीको, उसको मम्मीलाई पनि पाइल्स भएको, म बसाउँछु भन्थे, के भएको नि पछि मैले कन्ट्याक्ट गरेँ क्या दिदीलाई।
ए भाउजूलाई? ए भाउजूको त पाइल्स भएको खोइ अपरेसन गरेको, तर अपरेसन गरेको नि यो पाइल्स त हतपत निको हुँदैन हौ त्यसको।
कहाँ फेरि पलाइहाल्छ नि कुनै पनि रोग
पलाइहाल्छ रहेछ।
पलाइहाल्छ। त्यो मासु पलाउने त एकपल्ट पलाएपछि उही टुसा पलाए जस्तो। अनि यो जेले आफ्नो कन्ट्रोल भएको छ त्यो गरिरहनु पर्छ नि।
हो रहेछ।
हो त। अनि यसले पनि सबै रोग निको हुने, कहिले पनि नपलाउने कहाँ हो र? त्यो चाहिँ यसलाई चाहिँ उही योग जस्तो नियमित गर्नुपर्छ क्या।
रहेछ, नभए त त्यो हुँदो रहेछ।
कहिलेकाहीँ नभ्याउँदा नगर्ने, अन्यथा फेरि गर्ने गर्नुपर्छ है।